यस कार्यक्रमका अध्यक्ष उच्च अदालत नेपालगञ्ज इजलासका माननीय मुख्य न्यायाधीशज्यू, त्यसैगरी उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीशज्यूहरू, बाँके जिल्ला अदालतका माननीय न्यायाधीशज्यूहरू, रजिस्ट्रारज्यू, उपरजिस्ट्रारज्यू, श्रेष्ठदारज्यू, आजको यस कार्यक्रममा पाल्नुहुने अधिवक्ता द्वय नरेन्द्र नेउपाने लगायतका अन्य अधिवक्ताज्यूहरू, जगतजङ बुढाथोकीज्यू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुहुने विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकारज्यूहरू, सुरक्षाकर्मी र यस विद्यालयका मेरा सहकर्मी शिक्षक शिक्षिका सर म्याडमहरू र सम्पूर्ण प्यारा भाइ बहिनीहरूलाई म विद्यालय प्रशासनको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार प्रकट गर्दछु। आज म यो विद्यालयमा प्रशासनिक नेतृत्वमा रहँदै गर्दा असाध्यै आजको दिन असाध्यै महत्त्वपूर्ण दिनको रूपमा मैले महसुस गरेको छु, किनभने हामीले अदालती प्रक्रियासँग सम्बन्धित थुप्रै विषयवस्तुहरूमा हामी साक्षात्कार हुने अवसर प्राप्त गर्यौँ र यो अवसर प्रदान गर्नुहुने उच्च अदालत र जिल्ला अदालतको सम्पूर्ण टोलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको संयोजन गरिदिनुहुने अधिवक्ता द्वय नरेन्द्र नेउपाने र जगतजङ बुढाथोकीज्यूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। विशेष गरी हामीले हाम्रो विद्यालयको वार्षिक कार्यपात्रमा सफल व्यक्तिसँग विद्यार्थी कार्यक्रम राखेका छौँ र प्रत्येक वर्ष हामीले कुनै न कुनै क्षेत्रको सफल व्यक्तिलाई यही हलमा निमन्त्रणा गर्ने र विद्यार्थी भाइ बहिनीहरूसँग अन्तर्संवाद गराउने कार्यक्रम हामीले राखेका छौँ र यो वर्ष पनि उक्त कार्यक्रम राखिएको छ र ढुङ्गा खोज्दा देउता मिलेको जस्तो अनुभूति मैले गरेको छु, किन भन्दाखेरि हामीले राखेको वार्षिक कार्यपात्रोमा राखेको कार्यक्रम र यो उच्च अदालत र जिल्ला अदालतको आयोजनामा राखिएको अन्तर्संवाद कार्यक्रम ट्याक्कै मिल्न गएको छ र यसै विद्यालयमा भई हाम्रा भाइ बहिनीहरू र हाम्रा शिक्षक साथीहरू, समाजसेवी, बुद्धिजीवी हामी सबैजनाले यसको लाभ प्राप्त गर्न पाएका छौँ र यो मानेमा म पुनः उच्च अदालतको टिम, माननीय न्यायाधीशहरू, जिल्ला अदालतका माननीय न्यायाधीशहरू लगायत सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कृतज्ञ हुँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।